For so long.
Hello everyone, जोरले नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ चैत दसैँ हो, त्यही भएर हामी चाहिँ यहाँ पूजा गर्न आएको अकला मन्दिरमा।
हेलो।
मेरो सामान किन्यौँ। के के छ सामानमा?
फुल, अबिर, धुप, नरिवल अनि चुरा।
अनि मिठाई जस्तो पनि छ। अब चाहिँ हामी त्यहाँ मन्दिरमा आया धन्न पल्टेको। अब चाहिँ हामी मन्दिरमा जान्छौँ, हिँड्नु।
Let's go.
हामी चाहिँ अब मन्दिर आयौँ।
भित्र जान लाग्यो अब।
आज त प्याकै रहेछ नि। मलाई कुर्ता लामो भएर उत्पात छ। यता यता बेच्न राख्नु भएको रहेछ। यहाँ चाहिँ जुत्ता चप्पलहरू राख्ने। अब हामी यहाँ राखेर जान्छौँ। यता राख्ने हो जुत्ता चप्पल, उता राख्ने। यहाँ राख्नुहोस्। लाइन यत्रो लाइन रहेछ। ओ my God, लास्टमा।
हामी चाहिँ लास्टमा। मेरो त हो त अनि।
हाम्रो बजै र करुणा चाहिँ लास्टमा लाइनको यत्रो लाइन छ अझै। यो चाहिँ अकला मन्दिर हो पोखराको। म चाहिँ अब उता उता देखाउँछु है गाइजहरू। यहाँ चाहिँ नरिवल फोड्ने। यो चाहिँ ठुलो मन्दिर, सबैजना यहीँ जान्छन्। त्यसपछि यहाँ पूजा गरिसकेपछि यो मन्दिरमा जाने, पूजा गर्ने। अनि यहाँ चाहिँ बत्तीहरू नि बाल्छन् धेरै जसोले। गीत नि बजाइराख्नु भएको रहेछ। यहाँ चाहिँ बिचरा बाजे बोजूहरू बस्नु भएको रहेछ, माया लाउने। उता चाहिँ हेम्जा हो, उताको रोड चाहिँ हेम्जा देखिन्छ, तल चाहिँ यत्रो खोला। के के को बिल्डिङ रहेछ यहाँ। यस्तोमा जानु झन् कस्तो मजा लाग्छ छेउछेउमा बस्न। उताको चाहिँ कस्तो डिल डिलमा घर देखेको हो, डर लाग्ने।
हामी चाहिँ यहाँ लाइन बसिरहेको, कति धेरै हुनुहुन्छ मान्छेहरू।
पोखराको हो भाइ त।
हामी चाहिँ यहाँसम्म आइसक्यौँ, अझ पछाडि नै कति धेरै लाइन छ। हाम्रो पछाडि नै कति धेरै लाइनमा बस्नुभयो। हाम्रो पालि चाहिँ यतिबाट बल्ल यहाँ।
यहाँ चाहिँ कहिले हो भला आउने?
हँ? कति बजिसक्यो, भोक लागिसक्यो।
तर के बजिसक्यो भन्दा?
1 बज्न लागिसक्यो गाइजहरू।
यो चराउनु आज चैते दसैँ भएर आएको, भिड भएर कहिले नि छोड्नन्।
हामी चाहिँ बल्ल बल्ल यहाँ आयौँ। अब एकछिन पालि हाम्रो पालो आउँछ।
गाइजहरू मलाई यस्तो रिस उठ्यो नि, झन् पूजा गर्ने भनेर आएको, मेरो चाहिँ पिरियड भ्याइसकेको थियो कि। अनि आज चाहिँ नुहाइधुवाइ गरेर आएको त झन् आज नि भयो जस्तो लागेर झन् टोइलेट गएको त झन् आज नै आएको रे, पिरियड भएको रहेछ। मलाई चाहिँ अब बजेर करुणा चाहिँ त्यहाँ लाइनमा बस्नु भएको छ, म चाहिँ अब यतै छेउमा बसेर दर्शन गर्दै बस्ने गर्ने। म चाहिँ अब छेउमा बसेछु, अब दर्शन मात्र गरेर जान्छु टाढैबाट नमस्ते गरेर। बज्यैहरू चाहिँ पूजा गरेर आउनुहुन्छ। जानु त सँगै जाने हो, तर बज्यैहरू लाइन छ नि त त्यत्रो, अनि त्यही भएर म चाहिँ झन् कुर्ता लगाएर यसरी सजेर आएको। ए फेरि कराटे खेल्ने जस्तो देखियो। सजेर आएको अब यस्तै हो। त्यही भएर गर्ल्स प्रब्लम झ्याउ हुने क्या, अरू त ठिकै हुन्छ नत्र त्यही गर्ल्स प्रब्लम झ्याउ। अनि बाहिर ट्रेकिङहरू जाँदा यस्तो हुँदा झन् पेट दुख्नेहरूलाई उति गाह्रो हुन्छ, मलाई पनि दुख्छ। ओ my God, झ्याउ भयो यार। गाइज हेर्नु न बाँदरहरू, ए आमा खाएको ऊ माथि नै बस्यो। ए भगवान्, कसरी खाइक्यो। ओ बाँदर, आ बाँदर, ओ बाँदर यता हेर, हेर न हेर, अझ खोजे खोजे खाएको। अब यिनीहरूले त फेरि फलफुलहरू ट्याप ट्याप टिप्दै भाग्ने गर्छन् भाइ। ऊ माथि हेर्नु न अझ बाँदर नहेर्ने भए खानेमै धुन्छ। हेर न हेर, ए माया लाउनेहरू हुन्छ नि, तर डर लाग्छ हिँडेको। उता जाँदै यता आउँदै मस्त सरलाई। आ सर, बाँदर सर, यो आमा होला नि, आमा हो तिमी? ए पिङ खेल्ला जस्तो गर्छ त्यो त। ए चिलाखा यो हेर न हेर, अझ स्टाइल पारी पारी बस्ने। अब हजुर ए कति धेरै हो लाइनमा बसेछन् अझै।
ए नानी, हजुर पूजा गरेर आइसक्नुभएको छोरो टिका भित्रको ल्याउनु भन।
यहाँ अब आउन लागिसक्यो।
भित्रका छोरो भन्छ, म त माग्न बिर्सेछु, मैले पूजा त गरेँ।
तिन चारजना पछि छ बल्ल पालो।
गाइजहरू हामी चाहिँ अब यहाँ आइसक्यौँ। बल्ल बल्ल पालो आयो नि।
पाला बल्ल बल्ल अलिकति अहिले नै भइरहेछु। कति ढिलो गर्छ हिँड्नुले।
हामी चाहिँ यहाँभित्र आइसक्यौँ।
पूजन कर्म कर्मणार्थं तथा दुर्गा देवी भगवती नवदुर्गा भगवती कला देवी भगवती पूजन कर्म कर्मणार्थं तथा सम्पूर्ण ग्रह संतुष्टि
अब चाहिँ हाम्रो टर्न आयो है।
ओम श्री दुर्गे नमः। श्री सर्वारिष्टः स्वस्तिर्भवः। यसो फुल दिनुहोस् त हातमा है। शान्तिरेधि स्वस्ति शान्तिः शान्तिर्भवः। श्री देव्यै नमो नमः। श्री कृष्णार्पणमस्तु। भद्रमस्तु शिवं च शान्तः सदा देवः। स्वस्तिर्भवः श्री शान्तिः सुशान्तिर्भवः। श्री देव्यै नमो नमः। श्री कृष्णार्पणमस्तु। श्री स्वस्तिर्भवः श्री स्वस्तिर्भवः श्री शान्तिर्भवः। मन्त्रार्थः सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां स्वस्तिर्भवः। श्री शान्तिः सम्पूर्ण ग्रहता शान्तिः सम्पूर्ण नवैग्रहं स्वस्तिर्भवः। ओम श्री शान्तिः सुशान्तिर्भवः।
यहाँ थोरै टिका हालिदेऊ त गुरु।
राम्रो चाहिँ भयो है।
ल के गर्ने?
ए दिनु।
हो।
यहीँ चढाइ। हामी चाहिँ बल्ल भ्यायौँ है।
धुप बाल्ने।
धुप बाल्ने।
टिका तिमीलाई।
यता फेरि बाँदर छ अरे फेरि। हामी चाहिँ अब मन्दिर घुम्छौँ। हेर न, दुईटा बाँदर यहाँ, एउटा बाँदर उता पछाडि निलो फोन समातेको बाँदर। आयो एक फन्कना घुम्ने।
आइज।
घुम्ने रे क्या?
आइज, कता जानु?
धुप बाल्ने।
दुईजना चाहिँ पूजा गरेर आयो। भ्लग गर्दै यहाँ।
अब चाहिँ हामी धुप बाल्छौँ, धुप र अनि के अरे धुप ए बाती बाल्छौँ हामी चाहिँ। अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ कति बजिसक्यो, खाना नै खाएको छैनौँ। हाम्रो चाहिँ भर्खर यहाँ भ्याइयो। अब चाहिँ हामी उता धुप बाल्छौँ, हामी चाहिँ धुप बाल्छौँ है त।
अब चाहिँ धुप बाल्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। मैले भिडियो गरिदिन्छु।
उता छैन बाँकी त हुन्छ रहेछ।
खै त हेर्नु, दाँत हालेर डक्टर भयो।
एउटा हालेको एउटा
ओठ शून्य एउटा हालेको हो।
माथिबाट फेरि
अब चाहिँ यहाँ धुप बाल्नु लाग्नुभयो।
आऊ आऊ ए बाबु आऊ तिमीले
मैले चाहिँ यहाँबाट भिडियो गरिदिनु पर्यो।
च्याप्पसँग आऊ। के नसक्ने भाइले सक्छन्। भाइले सक्छन्। ल पखाइ ल पखाइ ल पखाइ ल ल जय जय।
परेवा उडाएको रे।
ल गणेशकोमा गएर यसो धुप हाल्नु पर्यो। ल हिँड उता जाऊ। हामी कहाँ
घुमेर आउनु अरे, म त घुमेर आएँ त।
उसमा गणेश गएर यसो धुप गरेर आऊ।
नरिवल फुटाल्ने होइन
अब नरिवल फुटाल्नु जाने। ल हिँड्नु।
भन न अहिले मागमला गुरु छ।
पानी पर्नु लाग्यो गाइजहरू यही बेलामा। नरिवल फुटाल्ने। ओहो बाजेले त एक
यो गरेको सानो
के
बिग्रेर रहेछ रे गाइजहरू। आन्टीले कस्तो दिनुभएछ,
तर साट्नु त फाड्ने मान्छे जाऊ चर्चा गर्नु दिएको यस्तो रहेछ
त्यस्तो भएर त हुन्छ।
बिग्रेर रहेछ। अब नरिवल बिग्रेको हो कि भाग्य बिग्रेको? अब हाम्रो नरिवल साटेर आयो यो चाहिँ।
ल
पैसा लाउँछ अरे।
कस्तो नि
यो पनि उस्तै छ कहाँ, यो पनि केही छैन।
त्यहाँ पनि केही छैन अरे।
यो त
पानी छैन
के गर्नु यहाँ केही नि छैन कि ए उयो त
कति दिनुपर्छ?
नरिवल नराम्रो आयो रहेछ।
ल पैसा दिनु साथ
यहाँ नरिवल फुटाल्ने।
जेल खाँदैन हातमा, जेल हातमा
नि त नरिवल नि
हातमा जानु भगवान्लाई चढाइदिनु
जानु जानु।
पानी भएन नि।
पहिला भगवान्लाई।
ल भगवान् के
ल अब खाने अहिले खाने अलिकति पछि खानु। ल
मलाई छ
अहिले कति राम्रो छ देख्यौ होइन?
बल्ल यो चाहिँ राम्रो, उहाँ गएर ल्याइदिनु भयो
गरुन्नु हो यहाँ बाहिर सफा भएको, यहाँ सेतो सेतो दाग लागेको
खुल्टाङ ढल्दाउनु
चढाउनु।
त्यही त।
अब उता चामल दिने बाजे बोजूहरूलाई।
उता कुरोलाई चामल दिँदैन। ल चामल दे.
क्युटी अब है बोजूहरूलाई बाजेहरूलाई अब चामल। आऊ यहाँ आऊ, आऊ यता आऊ। बोल्छौ? अघि ढुङ्गाले हानिदिएर झन्, ढुङ्गाले हो कि केले हान्न लाएर होइन खाएको। हेर्दै बस्यो भने त कति माया लाग्ने देखिन्छ। आऊ बादर चपाएको कति छिटो खान्छ क्या भगवान्। हेर न हेर खाएको, हेर न। ए भगवान् कति छिटो खाएको रु। हेर न खोज्दै खाँदै हेर्दै उता हान्न आउँछ कि भनेर अरूले हेर्दै बसेछ। अरूले हान्न आँट्यो कि त्यही भएर नि। आम्मा खाएको हात त कति छिटो छिटो चलाउने हो। हेर न हेर, ए भगवान्। परेवाहरू नि कति धेरै खाने। बादर सोच्दै खाँदै गरेछ हौ। यहाँ चाहिँ टिका पोका पार्न लान प्लास्टिक नभएर अघि उतै दियो बाजेहरूलाई चामलसँग, त्यही भएर प्लास्टिक नभएर यहाँ नयाँ मास्कमा भेटेको।
नि यहीँ घोटिन्छ भने धुने।
अब हामीले पूजासुजा गऱ्यौँ, अब हामी घर जान्छौँ। पानी आयो, पानी पानी आयो, पानी।
मेरो कपाल कस्तो देख्छ?
कपालै हेरेर बसेर यो फेरि झम्के छिटो पानी आयो।
के गर्ने?
अब चाहिँ हामी यहाँबाट जानु लाग्यो।
पानी पऱ्यो।
झमझम पानी पर्यो, आया
मेरो आउटफिट देखाइदिनु हामीलाई।
हेल पानी पर्यो। आउटफिट पछि मेरो पर पुग्छ नि। हामी चाहिँ एउटा स्कुटरमा तिनजना आएको। अब जाने हो। अघिको नरिवलको फेरि पैसा दिने, नराम्रो परेको थियो त्यो भएर। अर्को नि फेरि नराम्रो भन्नुभएको थियो त्यहाँको बाजेले चाहिँ, यो पनि नराम्रो छ भनेर। अनि फेरि उहाँले साथ दिनुभयो अनि राम्रो लाग्यो। त्यो चाहिँ राम्रो लाग्यो रे, राम्रो लाग्यो रे, राम्रो पर्यो। हामी चाहिँ फर्क्यौँ है गाइजहरू, पानी पर्न लाग्यो। 1 बजिसक्यो। Oh my God. हामी चाहिँ तिनजना चढेर आएको, अघि तिनजना जाँदैछौँ। हेर न हेर गाइजहरू। हामी चाहिँ अब भात खान लागेको। यहाँ चाहिँ भात, दाल, मासु अनि आलु, चना अनि छोप छ। यो सबै चाहिँ बजेले
हेलो अन्डा हेर। मैले खानु लाग्यो आमा।
बनाउनु भएको।
ए त्यो त
अहिले बनाउँछु भन्दा नि बजेले बनाएको यो सबै।
खान्छौ? ए दुइटा अन्डा त
जम्ले अन्डा
जौले
के हो त्यस्तो हाल्ने?
दुइटा आएको के पहेँलो।
ए दुईटा
हेर्नु खाने भाइ त
बिचरा बच्चा थियो होला।
छ तेरो।
ओ म्याक्स, यो म्याक्स फेरि बाबु।
हुन्छ।
अब चाहिँ हामी खान्छौँ है त गाइजहरू। यो पुरी पनि रहेछ, अनि पुरी र खानु पऱ्यो सुरुमा आलु र चना पुरी।
गोविन्द जान्छ। गोविन्द गोको गोविन्द।
अँ खान्न गोविन्द त। 2 बजिसक्यो गाइजहरू।
भो भो भो।
मैले चाहिँ चिप्स खान्छु, करुणाले चाहिँ खान्न अरे, किन हो? आउने भिडियोमा
भो।
भनेपछि सोलो मुकबाङ मेरो भात राम्रो छ त्यो होइन।
मुकबाङ प्लस आजको भिडियो।
मुकबाङ।
टाउको काट्दै हाल्यो।
मुकबाङ हो बजेले त मुकबाङ हो भन्नुहुन्छ त।
बाङ गरेर खाने क्या।
यो कपाल नखाने हाम।
चना खान्छु बरु। चना खा।
भगवान्।
हो।
सक्यो।
अलिकति त हिजो भिजाएको अरे। हिजो त अलिकति, अहिले अलिकति।
मलाई चाहिँ चना मनपर्छ कि धेरै भातसँग चाहिँ।
अब सकियो खा। अब किन्ने होइन।
हुँदैन।
यी खान्न, मैले खान्छु। दाल भात मासु।
गम गम।
टिकटक बनाएको एउटा राम्रो आएन। किन हो झन् राम्रो बनाउँछु भन्ने बेलामा कहिले पनि राम्रो हुन्न कि।
दाल हाल्ने? म त हामी बसेको एउटा फुच्चेले कति रिस उठ्ने अझ नि।
के?
परेवालाई हो झन् झ्याक्कल झ्याक्कल गर्ने।
उडाइदिइहाल्नु।
घुच्ने। नगर, त्यस्तो नगर।
त्यो तेरो पछाडिको बच्चाले?
केही नभन्ने। आमा र बाबाको को हो?
छन् जम्लाई नभन्दा।
एउटा त फुच्चाइदियो, कहाँ गयो?
हुन्छ।
खै हो र?
परेवा। त्यसले फुच्चाइदिएको।
नउडाइकन फुच्चाइदिएको? छोडिदिएको?
रोपी रोपी। त्यो त पुरा तान्ने र रोउने र गाउने र।
झिङ झिङ गर्ने।
माथि आएको ढोकानमा त गयो।
उभिँदा उभिँदा खुट्टामा कोपेर चाहिँ चामलको उसो छर्केको हुन्छ नि। त्यस्तोहरूले।
अनि बिहिबार हो? बिहिबार,
खै दाजु? भदल्ने? कसलाई?
कहाँ थियो दारु?
खान्न।
भिजाएर।
कराईमा सबैहरूले धरी तराई भिजाएको कि यो आलु भुट्दा छ। आलु भिजाएर मासु भुटेर यो होइन, थिचेर राखिरहेको, फेरि पकायो भने कालो हुन्छ कि।
झन् अन्डा खाने भनेर त जम्मै।
ए, सिन्ता नहुने।
भातसँग अन्डा मिठो हुन्छ। के खाने हो?
फेरि भयो। के हाल्ने?
खाइदिन्छ है।
उड्यो के?
के?
छोरा खाने हो।
त्यो चाहिँ म त
को गिल्लाने? खुट्टा के गरेर त अन्डा कि किन हुन्छ?
ल गाइज, अब म चाहिँ भात खान्छु है, गम गम लगाएर अब।
के खाँदैछ?
Bye bye. अघिदेखि के खाँदिस्? अब भिडियो अफ गरेर खान्छु भनेको नि। हामी चाहिँ खानासाना खाइसकेर बसेको। सो गाइज, आजको लागि चाहिँ यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, सेयर
कमेन्ट, र सब्सक्राइब गरिदिनु होला।
See you guys in the next video. Bye bye.